अब आउने नेपाली कांग्रेस नयाँ नीति र नेतृत्वको साथ हरेक अविश्वासलाई विश्वासमा बदल्ने, सबै निराशाहरूलाई आशामा बदल्ने र।
काठमाडौँमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनले पार्टी फुट्ने कतिपयको आशंकाबीच नेपाली कांग्रेसले भोलि मंगलबार बिहान 11 बजेका लागि केन्द्रीय कार्यसमिति बैठक आह्वान गरेको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्ति अनुसार केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूका अतिरिक्त सातै प्रदेशका सभापतिहरूलाई पनि बैठकमा बोलाइएको छ। उता विशेष महाधिवेशन आयोजकहरूले भने भोलि नयाँ नेतृत्वका लागि निर्वाचन कार्यक्रम हुने दावी गरेका छन्। नेपाली कांग्रेसमा सहमति खोज्न अगाडि सारिएका तीन विकल्पहरू यतिखेर चर्चामा छन्। धादिङ जिल्ला सभापति रामनाथ अधिकारीका अनुसार तीन प्रस्ताव अघि सारिएको छ। नेपाली कांग्रेसभित्र देखिएको विवाद मिलाउन मध्यमार्गी प्रस्ताव अघि सारिएको छ। विशेष महाधिवेशनलाई पार्टीले स्वामित्व लिने र सभापति देउवाले उम्मेद्वारका लागि हस्ताक्षर गर्ने अधिकार कार्यवाहक सभापति खड्कालाई दिने प्रस्ताव छ। पार्टीभित्र उत्पन्न सङ्कटबाट निकास निकाल्न दुवै पक्षबाट वार्ता समिति गठन गर्ने कुरा भइरहेको जनाइएको छ। नेपाली कांग्रेसभित्र देखिएको विवाद मिलाउनका लागि मध्यमार्गी प्रस्ताव अघि सारिएको। डाक्टर शेखर कोइराला निकट रहेको जिल्ला सभापतिहरूले उक्त प्रस्तावमाथि छलफल गरी नेताहरूलाई जानकारी गराएका छन्। हिजोदेखि सुरु भएको विशेष महाधिवेशनबाट पार्टी विभाजन हुने संशयले मध्यमार्गी प्रस्ताव बाहिर ल्याइएको हो। धादिङ जिल्ला सभापति रामनाथ अधिकारीका अनुसार तीन प्रस्ताव अघि सारिएको छ। उनका अनुसार विशेष महाधिवेशनलाई पार्टीले स्वामित्व लिने, सभापति शेरबहादुर देउवाले उम्मेद्वारका लागि हस्ताक्षर गर्ने अधिकार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई प्रदान गर्ने, नियमित महाधिवेशनको सुनिश्चितता गर्ने र विशेष महाधिवेशनमा प्रस्तुत भएका दस्तावेजलाई पार्टीको पुँजीको रूपमा स्वीकार गर्ने लगायत छन्। उक्त प्रस्तावलाई सभापति शेरबहादुर देउवा समक्ष पुर्याइसकिएको अधिकारीले जानकारी गराएका छन्। शेखर निकटका जिल्ला सभापतिहरूले मंगलबार सभापति देउवालाई भेट्ने तय भएको छ। पार्टीभित्र उत्पन्न सङ्कटबाट निकास निकाल्न दुवै पक्षबाट वार्ता समिति गठन गर्ने बारेमा पनि कुरा भइरहेको अधिकारीले बताएका छन्। मध्यमार्गी प्रस्तावका लागि धादिङका जिल्ला सभापति अधिकारी सहित चितवनका राजेश्वर खनाल, नुवाकोटका रमेश महत लगायत सक्रिय भएका छन्। संस्थापन स्तरका नेता डाक्टर शेखर कोइरालाले आफू निकटका नेता र कानुन व्यवसायीसँग सोमबार बिहान छलफल गरेका थिए। कोइरालाले सोमबार नै महामन्त्री विश्वप्रकाश शर्मासँग पनि छलफल गरेका थिए। विशेष महाधिवेशनको दोस्रो दिन महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन पेश भएको छ। बन्द सत्रमा उक्त प्रतिवेदनमाथि मंगलबार पनि प्रतिनिधिहरूले दृष्टिकोण राख्ने भएका छन्। मंगलबार नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बोलाइएको छ। उक्त बैठकमा सबै प्रदेशका प्रदेश सभापति लगायत सम्पूर्ण पदाधिकारी अनिवार्य रूपमा उपस्थित हुन आग्रह गरिएको छ।
यो बैठकमा अहिले बसेको बेलामा हामीले छलफल गऱ्यौँ। खास गरी नेपाली काङ्ग्रेसमा आएको जुन समस्या छ त्यो ठुलो समस्या भन्दा पनि अन्तर्द्वन्द्व, एक आपसको गतिरोध, एउटाले अर्कोलाई नेतृत्व स्वीकार गर्न नसक्नेको एउटा अवस्था, जसले गर्दाखेरि 4 वर्षमा गर्ने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन जुन विधानमै व्यवस्था छ र त्यसलाई बढाएर तपाईँको अन्तिमसम्म 1.5 वर्ष बढाउँदाखेरि नेपालको संविधान अनुसार 5.5 वर्षभित्र नेपाली काङ्ग्रेसको अधिवेशन गर्नुपर्ने हुन्छ। तपाईँहरू सबैले जानकारी छ त्यो कुरो। भने अहिलेको यो परिस्थितिमा अब यो ध्रुवीकरण भन्ने कुरालाई चाहिँ एकदमै बन्द गर्नुपर्ने देखियो हामीले।
नेपाली कांग्रेस फुटको डिलमा पुग्दा रातभरिमै संवाद हुने कतिपयको दाबी छ। सोमबार साँझदेखि नै यो क्रम जारी छ। मंगलबार बिहानसम्ममा ठोस रूपमा एकताको सन्देश आउने सम्भावना बढेको छ। पार्टीको ठुलो जमातसहित विशेष महाधिवेशन पक्षधरहरू काठमाडौँको भ्रिकुटी मण्डपमा विभिन्न प्रस्तावहरूमा छलफलमा जुट्न थालेपछि संस्थापन भनिएको पक्षले संवादको आह्वान गरेको छ। देशको सबैभन्दा ठुलो दल विभाजनको सङ्घारमा पुगेका टीका टिप्पणीका माझ सोमबार सभापति शेरबहादुर देउवाले भ्रिकुटी मण्डपमा निम्तो मान्न जान पुनः अस्वीकार गरे। बरु आफ्नै निवासमा आन्तरिक परामर्शलाई तीव्रता दिए।
सोमबार दिनभरि नेपाली कांग्रेसका नेताहरू छलफलमा व्यस्त देखिँदा साँझ पख सभापतिले विशेष महाधिवेशन डाकेका दुई महामन्त्रीहरूसँग संवाद गर्न खोजेको उनी निकट नेताहरूले बताएका छन्।
उहाँको स्वास्थ्यको सबको कारणले पनि के भन्नुभयो भने मेरो यस्तो अहिले स्वास्थ्यको पनि अनि उ छ, कहिलेकाहीँ चक्कर नि आउँछ, त्यसो हुनाले तर धेरै काम गर्नु छ, पार्टीहरूसँग संवाद गर्नु छ।
दुवै पक्षमा पार्टी एकता कायम राख्ने इच्छा रहेकाले सार्थक संवादको सम्भावना रहेको र त्यो सोमबार रातभरिमा पनि हुन सक्ने नेताहरूले बताएका छन्। दिउँसो देउवा निवासमा भएको छलफलमा सहभागी कांग्रेस नेता मिनबहादुर विश्वकर्माले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी एकता र वैधानिक प्रक्रियाका निम्ति पार्टी सभापति, कार्यवाहक सभापति लगायत पदाधिकारीहरूले विशेष महाधिवेशनको नाममा भएको कार्यक्रममा भेला भएकाहरूसँग संवाद गर्ने भन्ने निष्कर्ष छ। संवादका विषयमा विशेष महाधिवेशनका अगुवाहरू महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा समक्ष सन्देश गइसकेको तथा उनीहरू त्यसमा सकारात्मक रहेको पनि विश्वकर्माले बताए। दुवैतर्फ पार्टी एकता कायम गर्ने पक्षमा छन्। त्यसमा जे जस्ता प्रक्रिया अघि बढेका छन् तिनीहरूलाई विधिसम्मत ढङ्गले टुङ्ग्याउने र टुङ्गिँदै गर्दा नेपाली कांग्रेस पार्टी सिङ्गो रहने र सबै साथीहरूको मत मात्रै होइन मन पनि एकता हुने गरी भावनात्मक रूपमा एक ठाउँमा बसेर छलफल गर्ने उनले बताए।
केन्द्रीय कार्य समितिले विधानको धारा 17(2) अनुसार केन्द्रीय कार्य समितिले आफै औपचारिक विशेष महाधिवेशनको आह्वान गर्यो भने त्यो नेपाली कांग्रेसको विशेष महाधिवेशन हुने भयो। तर 40%ले हस्ताक्षर गरेर 40% सदस्यहरू मात्रै वा त्यसमा कुनै केन्द्रीय सदस्यहरूको वा पदाधिकारीहरूको उपस्थिति भएको तर नेपाली कांग्रेसले औपचारिक निर्णय नगरिकन गरेका त्यस्ता विशेष महाधिवेशनहरू पार्टीको वैधानिक महाधिवेशनका रूपमा लिन सकिँदैन, जसका कारणले यहाँले भन्नुभयो जस्तो त्यो विभाजनको सङ्घार अथवा विभाजनको आधार बन्न सक्छ। त्यसो भएको हुनाले त्यो हुन नदिनका लागि के गर्न सकिन्छ भन्ने नै छलफल हो के। अहिले कार्यवाहक सभापति तोकिनु भएको छ। कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, पदाधिकारी र विशेष गरेर कार्य सम्पादन समितिका र केन्द्रीय कार्य समितिका सबै जिम्मेवार नेताहरूको यो दायित्व हो। पार्टीलाई एक ढिक्का, किनभने पार्टी भने चाहिँ कुनै एउटा निर्जीव वस्तु होइन, सङ्गठन हो, गतिशील सङ्गठन हो। गतिशील सङ्गठनमा विभिन्न विचार धारणाहरू आउँछन्। ती धारणाहरू कहिलेकाहीँ कडा रूपमा प्रस्तुत हुन्छन्, कहिलेकाहीँ शिथिल रूपमा प्रस्तुत हुन्छन् र कडा रूपमा प्रस्तुत भएको धारणा सुन्न बित्तिकै पार्टी विभाजनमा जान्छ भनेर हल्ला गर्नु पनि उपयुक्त हुँदैन। त्यसैले त्यस्ता गतिविधिहरूले पार्टीलाई विभाजनमा लैजान्छ कि भन्ने चिन्ता व्यक्त गरेर त्यो विभाजनमा नलानका लागि आवश्यक र प्रभावकारी संवाद गर्नुपर्छ। डेमोक्रेसीमा सबैभन्दा उत्तम उपाय नै संवाद हो र संवादले के गर्छ भने माग गर्ने साथीहरूका मागबाट केही पछि हट्नुपर्ने होला, जो साथीहरूले मागप्रति व्यवस्था गर्नुभएको छ अलिकति वास्ता गर्नुपर्ने होला। त्यसैले संवादको बिन्दुमा पुर्याउनका लागि दुवै पक्षलाई एक कदम अगाडि र एक कदम पछाडिको रणनीति लिएर पार्टीलाई एक ढिक्का राख्न अझै पनि समय छ। हामी 20 गते छौँ, अझै 6 दिन पूर्ण रूपमा छ। हामी साथीहरूसँग सल्लाह गर्छौँ, उहाँहरूसँग सँगसँगै काम गरेका साथीहरू हो, पार्टीबाट यही पार्टीबाट चाहिँ उत्पादन भएका उहाँहरू नेताहरू हो र उहाँहरूसँग पनि बसेर संवाद गर्छौँ। हामीलाई विश्वास छ कि हामी एउटा मिलन बिन्दुमा पुग्छौँ। जहाँ जसको विश्वास हुन्छ होइन। अहिले के रह्यो भने पार्टी कार्यवाहक सभापतिले एउटा कार्य सम्पादन समितिबाट निर्णय गराउनु भयो, त्यो निर्णय कार्यान्वयन गराउने जिम्मेवारी कार्यवाहक सभापतिको र पदाधिकारीहरूको छ। त त्यो निर्णयबाट पनि चित्त नबुझेका अथवा अप्ठ्यारो परेका वा त्यो निर्णयलाई चाहिँ नमान्ने साथीहरूलाई पनि मान्ने बनाउनका लागि त फेरि पनि हाम्रो अभिभावक भनौँ अथवा पार्टीको सभापति भनौँ र सबैले पत्याएको शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले बोलाएर के भएको हो भनेर हामीलाई सोध्नुभयो। हामीले भएको स्थिति अघि पनि भने विश्लेषणात्मक रूपमा हामीले हाम्रो धारणा राख्यौँ। त्यो धारणाबाट के निस्क्यो भने सबैभन्दा पहिलो कुरा चाहिँ मध्यमार्गी उपाय निकाल्नुपर्छ र विन विनको प्रस्ताव लिएर जानुपर्छ। त्यो भनेको संवादमा मात्रै प्रकट हुन्छ र त्यो प्रकट हुने भनेको संवादमा प्रकट हुने भनेको विशेष महाधिवेशनको विकल्प के हुन सक्छ एक, र त्यसमा पार्टी भनेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले कति अपनत्व लिन सक्छ, विशेष महाधिवेशनको विकल्प के हुन सक्छ र त्यसरी बोलाइएको अधिवेशन, महाधिवेशन, भेला वा सम्मेलनले के गर्न सक्छ, यिनैका पेरिफेरी त हो नि। यसैमा संवाद हुन्छ, छलफल हुन्छ। उहाँहरूले हस्ताक्षर गर्नुभयो, पार्टी कार्यालयमा बुझाउनु भयो र त यदि छलफल भएको छ त केन्द्रीय कार्य समितिभन्दा ठुलो निकाय महाधिवेशन हो होइन। त त्यो महाधिवेशनको बैठकलाई पार्टीले औपचारिक निर्णय गरेर गयो भने त्यो सबैभन्दा शक्तिशाली भयो।
तर त्यो औपचारिक निर्णय गर्ने बिन्दुमा नपुगिकन विभिन्न कारणबाट त्यो चाहिँ अवैध ढङ्गबाट अथवा चाहिँ केही साथीहरूको मात्रै मतबाट नबसोस् भन्ने हाम्रो चाहना हो। महामन्त्री सहमहामन्त्रीहरूमध्ये एक दुईजना पदाधिकारीले मात्रै गर्नुभयो भने झन् अप्ठ्यारो हुन सक्छ भन्ने हाम्रो ब्रिफिङबाट त अहिले संवादको कुरा भइरहेछ त।
नियमित महाधिवेशन समयमै गर्नुहोस् भनेर उहाँहरूले त्यो माग गर्नुभएछ। यदि नियमित महाधिवेशन भएन भने मात्र चाहिँ के भने विशेष महाधिवेशन गर्नुहुन्छ भन्ने कुराहरू छ, होइन? र खास चाहिँ के भने त्यो पार्टी केन्द्रीय कार्य समितिको बैठकमा धेरै यो 2 महिना झनै झनै 12-13वटा बैठकमा धेरै कुराहरू भयो। र बैठक चाहिँ के छ भने महाधिवेशन चाहिँ चुनाव अगाडि गर्ने कि चुनाव पछि गर्ने भन्ने पनि धेरै बहसहरू हुन त त्यहाँ झनै झनै 85% चाहिँ के छ भने केन्द्रीय सदस्य पदाधिकारीले यो चुनाव अगाडि सम्भव हुँदैन, समय कम छ र विगतमा 3जना संयोजकहरू क्रियाशील छानबिन समिति, क्रियाशील वितरण समितिका संयोजकहरूले हामी रात दिन लगाइराखेपछि 6 महिना लागेको थियो, त्यही भएर चाहिँ के छ भने यो 1-1.5 महिनामा गर्न सकिँदैन भनेर धेरै साथीले राखेको थियो।
अब सकिँदैन र सकिन्छ भन्ने पक्षको द्वन्द्व देखियो नि त।
तर पनि के छ
सकिन्छ भन्ने पक्षले त उहाँ हल बुक गरिवरी अब 27 गते सबै आउनु भनेर भनिसक्नु भएको छ, महाधिवेशन हुन्छ भनिसक्नु भएको छ।
भने केही साथीहरूले चाहिँ के छ भने केही पदाधिकारीले सकिन्छ भनिसकेपछि हामीले सबै एकमत भएर जानुपर्छ भनेर उहाँहरूको कुरा सुनेर नै हामीले चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको मङ्सिर 15 गते चाहिँ के छ भने हाम्रो बैठकले चाहिँ सर्वसम्मत निर्णय गर्यौँ र हामी पुस 16 गतेदेखि वराको सुरु गरेर पौषको 26, 27, 28मा केन्द्रीय नीतिगत महाधिवेशन गर्ने भनेर सर्वसम्मत निर्णय गऱ्यौँ। त्यो 15 गते निर्णयमा चाहिँ एउटा चाहिँ के छ भने अब विशेष महाधिवेशनको औचित्य सक्यो अब चाहिँ के भनेर, किनभने उहाँहरूकै निवेदन अनुसार उहाँहरूकै माग अनुसार हो त्यो निर्णय भएको। किनभने उहाँहरूले के माग्नुभएछ फेरि दोहोऱ्याउँछु म, नियमित बैठक राख्नुहोस्, समयमा राख्नुहोस्, हाम्रो कार्यकाल सक्न लाग्यो, 4 वर्ष सक्न लाग्यो, 4 वर्षभित्रै हुनुपर्छ, समयभित्रै हुनुपर्छ, म्याद नथापाओस् भनेर हो। र वास्तवमा चाहिँ के भने पहिलो सबैको मनुष्य के छ भने नेपाली कांग्रेसको विगतको उसले पनि 1 वर्ष थाप्ने विधानमा व्यवस्था छ, 1 वर्ष थपिन्छ भनेर सबैको त्यो मनस्थिति थियो, महामन्त्रीहरूको पनि त्यही मनस्थिति थियो, त्यसमा सहमत पनि भइसकेको थियो। तर चाहिँ के भने 23 गतेको जेनजी आन्दोलन र 24 गतेको यो विध्वंस घटनाले गर्दाखेरि यो चाहिँ के छ भने फेरि यो विशेष महाधिवेशनको माग। वास्तवमा विशेष महाधिवेशनमा साथीहरू लाग्नुभएका विशेष महाधिवेशन नलागिकन छिटोभन्दा छिटो यो 4 वर्षभित्रै समयमै महाधिवेशन गर्ने भनेर चाहिँ क्रियाशील वितरणमा लागेको भए यो सिग्नेचरमा भन्दा पनि त्यो क्रियाशीलमा लागेको भए साथ चाहिँ पौष महिनाभित्रै सकिन्थ्यो होला, यो अवस्था आउने होला।
यो अवस्था आउँदैन होला भन्ने कुरा होइन। हस्, धन्यवाद।
त अर्को छ फेरि यो आउनु चाहिँ क्या कारण के भने ढिला भयो।
बताउनुहोस्।
वास्तवमा हामीले पौष महिनामै गर्ने समयमै गर्ने भनेर सर्वसम्मत निर्णय गर्दा गर्दै पनि तर के छ भने क्रियाशील त आएन। क्रियाशील वितरण चाहिँ के छ भने क्रियाशील नम्बर नभएको लाखौँ क्रियाशीलहरू वितरण भएछ र त्यसले विवाद ल्याउने भयो भनेर त्यसलाई चाहिँ क्यान्सल गरेर क्रियाशील नम्बर भएको चाहिँ पठाउने भनेर त्यो के छ भने 24 घन्टाभित्र पठाउने भन्नुभयो। तर हाम्रो सुगम क्षेत्र भक्तपुर जिल्ला जुन आधा घन्टा 1 घन्टामा पुर्याउन सक्ने ठाउँमा चाहिँ 4 दिन लाग्यो भन्दाखेरि म डोल्पा गएको थिएँ, म केन्द्रीय प्रतिनिधि भएर डोल्पा गएको थिएँ। डोल्पाको त्यो गर्मीको बेलामा पनि घाम लागेको बेलामा पनि त्यो 4वटा गाउँ विकास समिति जान सक्ने अवस्था छैन, एकदम कठिन अवस्था छ। अब हिउँ परेको बेलामा त त्यो सक्दै सक्दैन। अब चाहिँ झन्डै झन्डै 11वटा जति 17वटा जिल्ला जतिमा हिउँ परिरहेछ भन्दाखेरि यो वास्तवमा कसैले चाहिँ गर्न नचाहेन। केन्द्रीय पदाधिकारी नेताहरू सभापतिदेखि कार्यवाहक सभापति सबैले समयमै गर्न खोज्यो, तर के छ भने प्राविधिक कारणले क्रियाशील नभइकन महाधिवेशन हुँदैन, क्रियाशील सकेको छैन। त्यस बेलासम्म 26वटा जिल्लाको मात्र नवीकरण भएर आएछ, 77 जिल्लामा जम्मा 26 जिल्लाको मात्र नवीकरण भएछ। नयाँ त आउनु कता कता नयाँको चाहिँ वडावडामै पुगेको छैन भन्दा 25% पहिले पुगेको थियो 2 वर्ष अगाडि नै। तर के छ भने अरू 100% क्रियाशील पुर्याउन नसकेर वास्तवमा क्रियाशील कारणले र चाहिँ राष्ट्रिय सभाको चुनाव कारणले र समानुपातिक उम्मेदवार दिनुपर्ने कारणले गर्दाखेरि र प्रतिनिधि सभाको कारणले गर्दाखेरि चाहिँ वास्तवमा प्राविधिक कारणले यो वास्तवमा कसैले चाहनु होइन। यो 1 वर्ष ढिला गरेको भए चाहिँ भन्नुभयो, तर के छ भने वैशाखमा गर्दैमा 2-3 महिनामा ढिला हुँदैमा या चाहिँ के भने प्राविधिक कारणले भएको त्यो पनि क्रियाशील कारणले भएकोमा यो वास्तव अन्यथा लिनु भने सबै एकपल्ट मिलेर गर्नुपर्छ। र विशेष महाधिवेशन माग गर्ने साथीहरूले पनि महामन्त्री डोयले पनि पार्टी फुट्दैन, फुट्ने अवस्थामा पनि म त्यो हलबाट निस्किन्छु भने त्यही भएर पार्टी एक हुन्छ, एक भएर जानुपर्छ। र नेपाली कांग्रेस फुटेपछि के हुन्छ भने हालत सबैले भइसकेको छ।
त्यही भएर चाहिँ के भने सबै कार्यकर्ता चिन्तित छन् र सबैलाई अनुरोध गर्छु, यो पार्टी कुनै पनि हालतमा फुट्दैन, सबै एक भएर अन्तिम दिनमा चाहिँ भए पनि मिलेर सबै एक भएर जान्छ। एकता घोषणा गरेर सबै निर्वाचनमा बढी बढीभन्दा नेपाली कांग्रेस ठुलो पार्टी बनाउनुको लागि र बहुमत ल्याउनुको लागि सबै साथीहरू लाग्नुहुन्छ भनेर विश्वास छ, मेरो पूर्ण विश्वास छ।
अहिले जेनजी आन्दोलनले जुन बाटो देखाएको छ, जुन अविश्वास र जुन निराशाको स्थितिबाट त्यो विस्फोटन भयो, त्यसलाई सम्बोधन गर्ने काममा यो विशेष महाधिवेशन पूर्ण रूपले सफल रहोस् भन्ने म चाहन्छु। मैले निरन्तर रूपबाट उठाउँदै आएको र यो देशको मूल रूपको सबै समस्याको रूपमा रहेको विधिविहीनता, दण्डविहीनता र भ्रष्टाचारको दलदलमा चाहिँ फँसेको नेपालको अहिलेको आर्थिक अवस्थालाई विधिविहीनताको अन्त्य गर्नको निम्ति, दण्डविहीनताको अन्त्य गर्नको निम्ति र भ्रष्टाचार विरोधी सशक्त अभियान सञ्चालन गर्नको निम्ति यो महाधिवेशनले विशेष प्रस्ताव पारित गरोस् भनेर म हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। मैले धेरै अगाडि संसद, सडक र सार्वजनिक रूपले भनेको छु, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू नेपाली कङ्ग्रेसकै नेतृत्वमा पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन समिति गठन गरेर त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यसै गरी मैले धेरैचोटि संसदमा भने 5000 र 1500का नोटहरू फेरि पनि बन्दी गरेर वास्तविकता नेपाली जनतालाई थाहा दिनुपर्ने आवश्यकता छ भने।
अहिले के भने मैले भन्दा भन्दै भ्याउनु भएन, सर्वसम्मत सर्वदलीय जीएनजीदेखि लिएर धेरै शक्तिहरू अहिले आएको छ, उनीहरूको गोलमेज सम्मेलन नेपाली काङ्ग्रेसले गर्नुपर्छ र सबैलाई लिएर नेपाली काङ्ग्रेसले नेतृत्व लिएर अगाडि बढ्नुपर्छ।
के सन्देश छ तपाईँको यो महाधिवेशन जुन दोस्रो विशेष महाधिवेशन भइरहेको छ?
अनि यो महाधिवेशनले सफलतापूर्वक आफ्नो विधि विधान अनुसार निर्णय गर्नुपर्छ। त्यो निर्णयलाई के भने विधान र संविधान र काङ्ग्रेसको विधान अनुसार त्यसलाई मान्नुपर्छ। मैले भने राष्ट्रिय एकताको खाँचो छ।